गौशालाबाट पक्राउ परे धर्मगुरु आचार्य निवास, उनीमाथि मुद्दा चलाउने प्रहरीको तयारी। श्रीनिवास सहित 14 जना पक्राउ। गणतन्त्र विरुद्ध भ्रम सिर्जना गर्ने प्रयास सफल नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुकुम्बासी समस्या हल गर्न एक हप्ताभित्र ऐन संशोधन हुने। नवलपुर पुगेर कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, धर्मनिरपेक्ष बारेमा छलफल गर्न सकिन्छ, गणतन्त्र निर्विकल्प हो। देउवालाई कंग्रेस महामन्त्री गगन थापाको अनुरोध, अभिभावक भएर बस्नुस्, जिम्मेवारी हामी बोक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक जलेश्वरमा सुरु। आज सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने। महिलालाई प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था हुनुपर्ने उपसभामुख इन्दिरा राणा मगरको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, राष्ट्रिय स्वतन्त्र पार्टी मधेसको पीडालाई सम्बोधन गर्न चाहन्छ। दुर्गा प्रसाईबाट खोसिएको ल्यान्ड क्रुजर गाडी अब ओलीले चढ्ने। कसरी पुग्यो दुर्गा प्रसाईको गाडी अध्यक्ष ओलीसम्म, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। गोठला पानीदेखि फिदिमसम्म एमाले अध्यक्ष ओलीको कमान्डमा हुँदैछ मध्य पहाडी लोकमार्ग यात्रा। अभियानका क्रममा 14 ठाउँमा कोण सभा गरिने। पानी जहाज निर्माण क्षेत्रमा 4000 जनाले उत्तीर्ण गरे कोरियन भाषा परीक्षा। धावन मार्गमा स्याल देखिएपछि भद्रपुरमा बुद्ध एयरको जहाजले गर्नु पर्यो ओभरसुट। भूकम्प प्रभावित क्षेत्रमा काम गर्न दलहरूबीच प्रतिस्पर्धा। तिर्बीमा विद्यार्थीलाई प्रमाणपत्र लिने शास्ति। बबर महलमा यात्रुले बटन थिचेर ट्राफिक लाइट बाल्न सक्ने। दैलेखमा श्रीमतीले खाना पकाउने भड्डु प्रहार गर्दा श्रीमानको मृत्यु। कमला नदीमा भूत मेला सम्पन्न। अर्जुनधारा धाममा 41औं वार्षिक अनुष्ठान हुने। उपत्यकाको फोहोर विसर्जन दीर्घकालीन समाधान खोज्न बञ्चरे डाँडावासीको माग। नागरिक पहिलो अभियानको घोषणा। रातो पुलमा स्पा सञ्चालकको धन्दा, अश्लील भिडियो खिचेर युवतीको देह व्यापार। सभामुखको भनाई, कर्मचारीको भत्ता कटौतीले संसद चलाउन समस्या भयो। एचआईभी संक्रमित महिलाले जन्माइन् शल्यक्रिया मार्फत शिशु। सामाजिक सुरक्षा कोषमा सङ्कलित 45 अर्ब रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्नुपर्ने निजी क्षेत्रको माग। सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम ब्याज खानका लागि नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। धितोपत्र बोर्डको अध्यक्ष हमाललाई दोहोऱ्याउन समूह सक्रिय। हमालको भनाई, देशै छाडौँ जस्तो लाग्दैछ। बङ्गलादेशी कप्तान सकिब संसदीय चुनावमा उठ्ने। नेपाल सुपर लिगमा झापामाथि इलामको सङ्घर्षपूर्ण जित। आइपिएल अन्तर्गत हार्दिक मुम्बई इन्डियन्स फर्किए। शुभमन गिल गुजरातको नयाँ कप्तान। दक्षिण कोरियाको युवा जनसङ्ख्या आगामी 30 वर्षमा आधा हुने आकलन। अमेरिकामा 3 प्यालेस्टाइनी विद्यार्थीलाई गोली हान्नेको जानकारी दिनेलाई $10,000 दिइने। इजरायलमा आमा बुबालाई मारेर बन्धक बनाइएकी 4 वर्षीय बालिका रिया। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा नियमित सुन्तला खाँदा हाम्रो शरीरलाई कस्तो फाइदा पुग्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल मङ्सिर महिनाको 12 गते मङ्गलबार, इस्वी सम्वत 2023 नोभेम्बर 28 तारिक। आज मङ्सिर कृष्ण प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ धर्मगुरु पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। प्रहरीले काठमाडौँको गौशालाबाट धर्मगुरु भनिने आचार्य श्रीनिवासलाई पक्राउ गरेको छ। दुर्गा प्रसाई पक्षले सोमबार गौशाला क्षेत्रमा प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनमा आचार्य श्रीनिवासले पनि बोलेका थिए। प्रदर्शनकारीहरूले गौशाला चोक सडक अवरुद्ध गरेको र प्रहरीलाई लक्षित गरी ढुङ्गामुढा गरेको भन्दै प्रहरीले बल प्रयोग गरेको थियो। सो क्रममा आचार्य श्रीनिवासलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। आचार्य श्रीनिवासलाई नियन्त्रणमा लिएर गौशाला प्रहरीमा राखिएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। उनी विरुद्ध मुद्दा चलाउने प्रहरीको तयारी छ। सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएको भन्दै उनीमाथि मुद्दा चलाउने तयारी गरिएको हो। यसअघि नाङ्गो खुकुरी बोकेर धार्मिक तथा साम्प्रदायिक घृणा फैलाउनुका साथै हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै प्रहरीले गत असोजमा आचार्य श्रीनिवासलाई पक्राउ गरेको थियो। हिन्दूको विरोध गर्ने र गौ हत्या गर्नेलाई खुकुरीले काट्न उक्साउँदै उनले त्यस्तो अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। यसभन्दा अगाडि उनले सामाजिक सद्भाव खलबलाउन आफै माथि गोली हान्न लगाएर अतिरञ्जित खबर फैलाउने प्रयास गरेका थिए। त्यसपछि प्रहरीले उनीमाथि नै कारबाही गरेर केही समय जेल परेर निस्किएका व्यक्ति हुन्। त्यस्तै उनीसहित गौशालाबाट 14 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अछाम घर भएका भोजराज तिमिल सिन्हा, सुनसरीका निकेश बास्तोला, रामेछाप घर भएका हरि विसुङ्के, सर्लाहीका दीपक गोस्वामी, दोलखाका देवेन्द्र कार्की, उदयपुर घर भएका भुवन परियार, पूर्वी नवलपरासीका यदुनाथ सिगदेल र राजु तामाङ रहेका छन्। पर्वत घर भएका देवबहादुर रिजाल, भक्तपुरका युबिन श्रेष्ठ, सुनसरीका सुजन खड्का, खोटाङ घर भएका मोहरमान बस्नेत र सुनसरीका दिपेश खड्कालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरिएका मध्ये केही सामान्य घाइते पनि छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सिर्जना गर्ने प्रयास सफल हुन नसक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित छैठौँ सामाजिक सुरक्षा दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाको विरुद्ध केही कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यस्ता प्रयास अगाडि बढ्नै नसक्ने बताउनु भएको छ। इतिहास जहिले पनि अग्रगमनतिर अगाडि बढ्ने दावी गर्दै पछाडि फर्कन नसक्ने दाहालले बताउनुभयो। यो परिवर्तनको बाघ राजनीतिक दल, शक्ति र व्यक्ति रहन्जेल अग्रगमनको चक्कालाई कसैले पनि पछाडि फर्काउन नसक्ने दाहालको भनाइ थियो। त्यस्तै पार्टी कार्यालय पेरिस डाँडामा भएको अर्को एक कार्यक्रममा उहाँले सुकुम्बासी समस्या हल गर्नका लागि एक हप्ताभित्र ऐन संशोधन गर्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको वेबसाइट सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्ने गरी पुराना ऐनहरू संशोधन गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले वनले गर्दा विकास सबै रोकिने स्थिति बनेको उल्लेख गर्दै पुराना ऐनहरू संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले वन ऐन संशोधनपछि एउटा ठूलो क्रान्ति हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजतन्त्र कुनै पनि हालतमा नफर्किने बताउनु भएको छ। उहाँले धर्मनिरपेक्षका बारेमा पार्टीमा छलफल गर्न सकिए पनि गणतन्त्र भने निर्विकल्प भएको बताउनुभयो। नेपाली कङ्ग्रेस नवलपुरको पहिलो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै देउवाले सो कुरा बताउनु भएको हो। जनताले संविधान मार्फत फालिसकेको राजतन्त्र फर्कने कुनै सम्भावना छैन। केही दिनदेखि देखिएको गतिविधिबारे देउवाले केही बोल्नु भएन भन्ने सुनेको छु। हाम्रो पार्टीको स्पष्ट धारणा छ, सङ्घीयता र गणतन्त्रको विरुद्ध हुने कुनै पनि गतिविधि हामीलाई मान्य छैन। सम्मेलनमा बोल्दै देउवाले धर्मनिरपेक्षका विषयमा पार्टीमा छलफल गर्न सकिए पनि गणतन्त्रको विकल्प नभएको बताउनुभयो। पार्टीका सबै मतभेद हटाएर सङ्गठन विस्तारमा लाग्न देउवाले कङ्ग्रेस कार्यकर्तालाई आग्रह गर्नुभयो। सम्मेलनमा बोल्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले जनता र पार्टी कार्यकर्तामा रहेको अन्यल हटाउन कङ्ग्रेसको नेतृत्व लागि परेको बताउनुभयो। नेता र कार्यशैलीप्रति असन्तुष्टि जनाउनु फरक कुरा भएको भन्दै निरङ्कुश राजतन्त्रको बारेमा वकालत गर्नु भविष्यका लागि घातक हुने बताउनुभयो। त्यस्तै महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न आग्रह गर्नुभएको छ। आफ्नो उमेर समूहका नेता कार्यकर्ताले सिंगो पार्टीको जिम्मा लिन सक्ने भन्दै थापाले आफूहरूलाई विश्वास गरेर जिम्मेवारी छोड्न देउवालाई आग्रह गर्नुभयो। नवलपुर जिल्ला सम्मेलनमा थापाले भन्नुभयो, यो काँध त्यो जिम्मेवारी बोक्न तयार छ। थापाले पार्टीभित्र गुटबन्दी किन बढेको भन्दै देउवामाथि प्रश्न पनि गर्नुभएको छ। एउटा कार्यकर्ता दिनको 5-6 घण्टा पार्टी कामलाई दिन्छ, त्यो 5-6 घण्टा मध्ये 2-3 घण्टा त उसको कुनै गुटको हिसाब किताब गर्न जान्छ, थापाले भन्नुभयो। टिकट पाउनका लागि पार्टीमा गुटबन्दीले प्रश्रय पाएको भन्दै थापाले माथिल्लो समितिले टिकट वितरण गर्ने हालको नियम आगामी निर्वाचनदेखि बदल्नुपर्ने बताउनुभयो। सबैले माथितिर हेर्नु परेको छ, यसलाई बदल्नुपर्छ, उहाँले भन्नुभयो। टिकट वितरणको पद्धति सम्बन्धित तहका क्रियाशील सदस्यहरूले नै दिने गरी नयाँ विधि बसाल्नुपर्ने उहाँले बताउनुभयो। कङ्ग्रेसलाई भोटको राजनीति मात्रै गर्ने सुविधा नभएको बताउँदै थापाले देश सम्हाल्ने पार्टी पनि कङ्ग्रेस भएको दावी गर्नुभयो। त्यसो गरे भोट आउँछ, यसो गरे भोट आउँदैन भनेर भोटको मात्रै राजनीति गर्ने हो भने देशको जिम्मा चाहिँ कसले लिने हो, थापाको प्रश्न थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीको जलेश्वरमा सुरु भएको छ। सोमबार दिउँसो 12:30 सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरू, सांसदहरू, सङ्गठन, कानुन तथा न्याय प्रशिक्षण विभागका पदाधिकारीहरू सहभागी छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेश सभापति र महामन्त्री पनि सहभागी रहेका छन्। पार्टी स्थापना यता राष्ट्रिय स्वतन्त्र पार्टीको यो सबैभन्दा बृहत बैठक हो। बैठकको प्रारम्भमा महामन्त्री मुकुल ढकालले समसामयिक राजनीतिक तथा पार्टी गतिविधिको जानकारी गराउनु भएको थियो। महामन्त्रीपछि प्रदेशका सभापतिहरूले सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गरेका थिए। सोमबार नै पार्टी सभापति बाहेक 20 सांसदलाई 7 मिनटका दरले बोल्न समय दिएको थियो। त्यस्तै पार्टी उपसभापति डोलप्रसाद अर्यालले आर्थिक तथा लेखा प्रतिवेदन पेश गर्नुभएको थियो भने आर्थिक व्यवस्थापन विभाग प्रमुख लीला अधिकारी र लेखा आयोगका प्रमुख अभिषेक घिमिरेले उक्त प्रतिवेदनमाथि धारणा राख्नु भएको थियो। आज मंगलबार बिहान केन्द्रीय समिति र संसदीय दलको छुट्टा छुट्टै बैठक पनि बस्नेछ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक भने बिहान 11 बजेबाट सुरु हुनेछ। बैठकमा प्रमुख सचेतक सन्तोष परियारले संसदीय दलको गतिविधिबारे एक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। आज नै सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। महामन्त्री ढकाल र सहमहामन्त्री बुर्लाकोटीले महाधिवेशनको कार्यविधि र प्रक्रिया सहितको प्रतिवेदन आज मंगलबार पेश गर्दै हुनुहुन्छ। आज मंगलबार नीति विचार प्रतिनिधि मण्डलको बैठक पनि बस्नेछ। तेस्रो दिन बुधबार बिहान 7 बजे सुरु हुने बैठक 12:30 बजेमा सक्ने कार्यतालिका छ। महाधिवेशन कार्यविधि तथा प्रक्रियामाथि 2 घण्टाभित्र सहभागीले धारणा राख्नेछन्। त्यस लगत्तै नीति र विचारमाथि बोल्नका लागि 1 घण्टाको समय छुट्याइएको छ।
उपसभामुख इन्दिरा राणा मगरले महिलालाई प्रत्यक्ष निर्वाचनमा लड्नका लागि आरक्षणको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा रोक्न लगानी गरौँ विषयक अन्तर्क्रियामा बोल्दै उपसभामुख राणाले महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले महिला महिलाको बीचमा प्रतिस्पर्धा गराउने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उपसभामुख राणाले महिलाहरूलाई निर्वाचनमा लड्नका लागि बजेट नै छुट्याउनु पर्ने पनि बताउनुभयो। उहाँले महिला सांसदहरू धेरै समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको बताउँदै समानुपातिक सांसदहरूलाई होच्याउने काम भएको बताउनुभयो। उहाँले महिलाहरूलाई राजनीतिको निर्णायक ठाउँमा पुर्याउनु पर्ने पनि बताउनुभयो। उपसभामुख राणाले महिलाहरूलाई विश्वविद्यालय तहसम्म निशुल्क पढ्ने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। बालबालिकाहरूले बीचमै विद्यालय छोड्ने दर बढिरहेको भन्दै उहाँले यसप्रति ध्यान पुर्याउनु पर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसको पीडालाई सम्बोधन गर्न आफ्नो पार्टीले चाहेको बताउनु भएको छ। सोमबार महोत्तरीको जलेश्वरमा आयोजित पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। मधेसमा विद्यमान गरिबी, अशिक्षा, बेरोजगारी सहितको विभेद अन्त्य गर्नुपर्ने सन्देश दिनका लागि आफूहरूले पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक जलेश्वरमा गर्ने निर्णय लिएको सभापति लामिछानेको भनाइ थियो। आफ्नो पार्टीले मधेसलाई प्राथमिकतामा राखेको र सरकारलाई पनि प्राथमिकतामा राख्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले सहयोग गर्ने विश्वास लामिछानेले व्यक्त गर्नुभयो। पार्टीको हालसम्मको कार्यक्रमको समीक्षा गरी भावी कार्यक्रम पनि सो बैठकले तय गर्ने सभापति लामिछानेले बताउनुभयो। मेडिकल व्यवसाय एवं राष्ट्र बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले चढ्ने गरेको ल्यान्ड क्रुजर V8 गाडी अब एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रयोग गर्नुहुने भएको छ। एमाले मङ्सिर 14 देखि सुरु हुन लागेको समृद्धिका लागि सङ्कल्प यात्रा नामक अभियानका क्रममा ओलीले उक्त गाडी चढ्ने बताइएको छ। बा 24 6 101 नम्बरको उक्त ल्यान्ड क्रुजर गाडी प्रसाई हुँदै एमाले निकट युवा सङ्घका उपाध्यक्ष अमित लामाको स्वामित्वमा आएको थियो। आर्थिक लेनदेनमा हिसाब नमिलेपछि लामाले गाडी आफ्नो बनाएका थिए। बताइए अनुसार प्रसाईले लामाबाट केही रकम लिएका थिए, जसको भुक्तान गर्न नसकेपछि लामाले गाडी बलपूर्वक नै आफ्नो स्वामित्वमा ल्याएका हुन्। प्रसाईबाट लामाले लिएको गाडी नेपाली बजारमा करिब 6 करोड मूल्य पर्दछ। जुन गाडी लिएपछि पनि लामाले अझै केही रकम बाँकी रहेको बताउने गरेका छन्। एमाले र युवा सङ्घबीच सतहमै विवाद देखिएकै बेला गाडी लेनदेनको कारोबार भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले जाजरकोट भूकम्प पीडितका लागि 50 लाख रुपियाँ बराबरको चेक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बालुवाटारमा सोमबार आयोजित एक कार्यक्रममा ब्याङ्क सञ्चालक समितिका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीले उक्त चेक प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्नुभएको हो। नेकपा एमालेको अब 2 दिनपछि सुरु हुने मध्यपहाडी लोकमार्ग अभियानका क्रममा 3 दर्जन बढी स्थानमा अन्तर्क्रिया र स्थानीयसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। अध्यक्ष केपी शर्मा ओलीले 14 मङ्सिरमा बैतडीको झुलाघाटमा राष्ट्रिय झन्डोत्तोलन गरेर सुरु गर्ने अभियान 18 दिनमा पाँचथरको चिवा भन्ज्याङ पुगेर समापन हुनेछ। 19औं दिनमा एमालेको टोली पाँचथरबाट काठमाडौँका लागि प्रस्थान गर्नेछ। पार्टीका नेता कार्यकर्ताको व्यापक सहभागितामा हुने यो कार्यक्रम 18 दिनको हुनेछ, जसमा 14 भन्दा बढी ठाउँमा कोणसभा र दर्जनौं स्थानमा भेटघाट, अन्तर्क्रिया र जनतासँग प्रत्यक्ष संवाद गर्नेछ। त्यस क्रममा एमाले जनताको गुनासो, अपेक्षा सुन्ने र समाधानको प्रयास समेत गर्नेछ। अभियानका क्रममा बैतडीको गोठाला पानीमा सभा हुनेछ। त्यस्तै दिपायलको अमरगढी, अछामको मङ्गलसेन, दैलेखको राकम, सुर्खेतको सुर्खेत बजार, रुकुमकोटको वामी टक्सार, पर्वतको कुस्मा, गोर्खाको सुन्दर बजार, नुवाकोटको विदुर, काभ्रे प्लाञ्चोकको मण्डन, दोलखाको चरीकोट, ओखलढुङ्गाको हर्कपुर, भोजपुरको बसन्तपुर र पाँचथरको फिदिनमा कोण सभा हुँदैछ। कोरियामा पाइनजहाज निर्माण क्षेत्रका लागि लिएको भाषा परीक्षामा 4098 जना उत्तीर्ण भएका छन्। इपिएस कोरिया शाखाले सोमबार भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको हो। 1 असोज 2080 देखि 7 कार्तिक 2080 सम्म लिएको पहिलो चरणको कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक भएको छ, जसमा 3901 पुरुष र 197 जना महिलाले भाषा परीक्षा उत्तीर्ण गरेका छन्। यो कुल भाषा परीक्षा दिएकाको 12.6% हो। यस वर्ष कुल 32,507 जनाले भाषा परीक्षा दिएका थिए। परीक्षा फारम भर्ने भने 35,478 जना थिए। 2,971 जना भने अनुपस्थित रहेका थिए। इपिएस कोरिया शाखाका अनुसार पहिलो चरणको कोरिया भाषा परीक्षा पास भएका परीक्षार्थीको दोस्रो चरणको स्किल टेस्ट तथा कम्पिटेन्सी टेस्टको परीक्षा हुनेछ। यस परीक्षामा पास भएका उम्मेद्वारको मात्र अन्तिम नामावली प्रकाशन हुने शाखाले जनाएको छ। कोरियाले पहिलोपटक पाइनजहाज निर्माण कम्पनीका लागि ठूलो सङ्ख्यामा नेपाली कामदार लैजान लागेको हो। धावन मार्गमा स्याल देखिएपछि झापाको भद्रपुरमा बुद्ध एयरको जहाजले ओभरसुट गर्नु परेको छ। चन्द्रगढी विमानस्थलका सूचना अधिकारी किशोर कुमार खत्रीका अनुसार करिब 7 बजे काठमाडौँबाट चन्द्रगढी उडेको जहाज अवतरणका लागि तयार भएको समयमा धावन मार्गमा स्याल देखिएको थियो। धावन मार्गमा स्याल देखिएसँगै टावरले जहाजलाई अवतरण नगर्न मिस एप्रोचका लागि अनुरोध गरेको थियो। सोही अनुसार जहाजले ओभरसुट गरेको उहाँले जानकारी दिनुभयो। धावन मार्गमा स्याल पसेको पाइएपछि मिस एप्रोच गर्न भनेका थियौँ। उहाँले भन्नुभयो, स्याल धपाएपछि मात्रै बुद्ध एयरले नर्मल अवतरण गरेको थियो। जहाजलाई ओभरसुट गराएसँगै विमानस्थलमा स्याल धपाउने काम गरिएको उहाँले जानकारी दिनुभयो। यो विमानस्थल जङ्गली जनावरको बढी गतिविधि हुने विमानस्थलमा पर्छ। जाजरकोट र रुकुमका भूकम्प प्रभावित क्षेत्रमा प्रमुख राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता खटाएका छन्। नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका स्वयंसेवकको समूहले भूकम्पबाट क्षतिग्रस्त भएको भग्नावशेष हटाउने, पुरिएका अन्न भाँडाकुँडा निकाल्ने र अस्थायी टहरा बनाउने काम गरिरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयंसेवकहरू पनि भूकम्प पीडितको अस्थायी टहरा बनाउनमा खटिएका छन्। भूकम्पपछि चिसोका कारण तिरपालमा बसिरहेकाहरूको ज्यान जान थालेको छ। उनीहरूको पुनर्स्थापनामा तिनै तहको सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा एमाले, कङ्ग्रेस र माओवादी केन्द्रका स्वयंसेवक बीच भने सो क्षेत्रमा स्थानीयलाई सघाउन प्रतिस्पर्धा देखिएको छ। गत कार्तिक 17 गते राति 11:47 बजे जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम जिल्लाका नागरिकहरू बढी प्रभावित भएका छन्। आइतबार दिउँसो 2:30 बजे परीक्षा नियन्त्रण कार्यालय बल्खुको गेटमा भेटिएका दिनेश कार्की स्नातक तहको ट्रान्सक्रिप्ट निकाल्नका लागि हतारिँदै फारम भर्न आइपुगेका थिए। ट्रान्सक्रिप्ट लिनका लागि दस्तुर बुझाउने ब्याङ्क एकाउन्ट 3 बजे बन्द हुने सुनेका उनले हतारकै बीच भने कम्तीमा अनलाइनबाट काम हुने भए पनि यति सास्ती त हुँदैन थियो। त्रिभुवन विश्वविद्यालयबाट स्नातक स्नातकोत्तर पास गरेका देशभरका विद्यार्थीले transcript, provisional, migration, registration card लगायतका प्रमाणपत्र लिन काठमाडौँको बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा पुग्नुपर्छ। ब्याङ्कमा रकम बुझाउन सम्बन्धित कामका लागि भरेको फारम पनि भौचरसँगै बुझाउनुपर्छ। त्यसपछि उक्त फारम र ब्याङ्कमा रकम जम्मा गरेको भौचर तोकिएको कोठा नम्बरमा बुझाउनुपर्छ। सम्बन्धित प्रमाणपत्रका लागि फारम भर्न, बुझाउन, ब्याङ्कमा दस्तुर बुझाउन पटक पटक लाइन लाग्नुपर्छ। यसपछि प्रमाणपत्र पाउन एक हप्तादेखि 15 दिनसम्म पर्खनुपर्छ। अहिलेको समयमा त्रिवीको यस्तो झन्झटिलो प्रक्रियाका कारण विद्यार्थीले सास्ती भोगिरहेका छन्। परीक्षा नियन्त्रण कार्यालय बल्खुमा ग्लोबल आइएमई ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडका एक्सटेन्सन काउन्टर छन्। ब्याङ्क दस्तुर तीमध्ये जुन ब्याङ्कमा बुझाए पनि हुन्छ। विद्यार्थीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय परिसरको नेपाल ब्याङ्क लिमिटेडको शाखामा पनि रकम जम्मा गर्न सक्छन्। दस्तुर बुझाउने ठाउँमा मात्रै 1 देखि 1.5 घण्टासम्म लाइन लाग्नुपर्ने विद्यार्थीहरू बताउँछन्। परीक्षा नियन्त्रण कार्यालय बल्खुमै भेटिएकी भक्तपुरकी एलिसा साखले अनलाइन खबरसँग भन्नुभयो, तेस्रो पटक प्रमाणपत्रका लागि बल्खु आएकी छु। पहिलो पटकमा ट्रान्सक्रिप्टको फारम बुझाउन, दोस्रो पटकमा ट्रान्सक्रिप्ट लिन र तेस्रो पटक माइग्रेसनको लागि फारम बुझाउन उहाँ बल्खु आउनुभएको हो। एलिसाले एउटा पत्र देखाउँदै भन्नुभयो, यसमा क्याम्पसको छाप र क्याम्पस प्रमुखको हस्ताक्षर गराएर बुझाएपछि मात्रै माइग्रेसन पाउने मिति तय हुन्छ रे। पटक पटक कार्यालयमा धाउनु पर्दा हैरान भएको उहाँको गुनासो छ। फारम भर्न, दस्तुर बुझाउन मात्रै अनलाइन सिस्टम बनाउने हो भने विद्यार्थीलाई ठुलो राहत मिल्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सबै कुरा अहिले नै अनलाइनमा जान नसके पनि फारम भर्न र दस्तुर बुझाउने त बनाउन सकिन्छ नि, त्यति मात्रले पनि धेरै हल्का हुन्छ। सबै कामका लागि यहीँ आउनु पर्दा हैरान हुन्छ। सामान्यतया विद्यार्थीलाई रजिस्ट्रेसन कार्ड सम्बन्धित क्याम्पसले नै दिने गरेको छ, तर कतिपय क्याम्पसले भने सिफारिस पत्र दिएर बल्खु नै पठाउने गरेको पाइन्छ। मोरङ पथरीकी सञ्जया तामाङ क्याम्पसको सिफारिस पत्र लिएर रजिस्ट्रेसन कार्ड, माइग्रेसन प्रमाणपत्र, ट्रान्सक्रिप्ट लिन बल्खु पुग्नु भएको थियो। रजिस्ट्रेसन कार्डको लागि फारम भर्नुभएकी सञ्जयाले भन्नुभयो, सरले यो लिएर बल्खु जानु, त्यहीँ सबै दिन्छ भन्नुभएको थियो। यहाँ आएर यो सिफारिस पत्र देखाएपछि यो फारम भरेर बुझाउनुपर्छ भन्नुभएको छ। बल्खुको भिडभाड, जताततै लाइन देखेर आत्तिनु भएकी सञ्जया साथीलाई सोध्दै हुनुहुन्थ्यो, माइग्रेसन र ट्रान्सक्रिप्टका लागि पनि भर्नुपर्छ भन्दैछन् त। कोहलपुरदेखि काठमाडौँ घुम्न आएको बेला बहिनीको ट्रान्सक्रिप्ट झिक्न भनेर बल्खु पुगेका राकेश चन्दले त्रिवीको झन्झटिलो प्रक्रियादेखि दिगदार भएको सुनाउनुभयो। काठमाडौँ आएको मौकामा बहिनीको ट्रान्सक्रिप्ट पनि लिइदिउँ भनेर यहाँ आएको, तर यहाँको अवस्था देखेर दिगदार लाग्यो। दस्तुर बुझाउने ठाउँमा 1 घन्टा, फारम बुझाउने ठाउँमा 45 मिनट उभिनु परेको सुनाउनुभयो। उहाँलाई ट्रान्सक्रिप्ट लिन 15 दिनपछि बोलाइएको छ। त्रिभुवन विश्वविद्यालयले भने विद्यार्थीको प्रमाणपत्र वितरणलाई सहज बनाउनका लागि अनलाइन प्रणाली लागू गर्ने प्रक्रियामा रहेको जनाएको छ। विश्वविद्यालयका रजिस्ट्रार पेशल दाहालका अनुसार त्रिवीले अनलाइन प्रणाली बनाउनका लागि ठेक्का लगाए पनि अझै केही समय लाग्ने भएको छ। उहाँले भन्नुभयो, हामीले ठेक्का दिएको कम्पनीले 3 महिनाको समय मागेको थियो। हामीले फलोअप गर्दा काम गरिरहेको, तर अझै केही समय लाग्ने देखिएको छ। अनलाइन प्रणाली तयार भएपछि पहिलो चरणमा त्रिवीको क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा र त्यसपछि क्याम्पससम्म जाने तयारी भइरहेको उहाँको भनाइ छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। भारतीय नागरिकको कुटाइबाट घाइते भएका एक नेपाली नागरिकको मृत्यु भएको छ। बर्दिया सिमानासँग जोडिएको लौकाई बजारमा गत कार्तिकमा भएको उक्त घटनाका घाइते गुलरिया 11 का करिब 40 वर्षीय रमेश यादवको मृत्यु भएको उहाँका भाइ मनोज यादवले बताउनुभयो। रमेशको आइतबार मृत्यु भएपछि पीडित परिवारले कर्तव्य ज्यान मुद्दाको उजुरी दिएका छन्। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी तिलकराम अर्यालले बताउनुभयो। रमेशको मृत्युका सम्बन्धमा पीडितले कर्तव्य ज्यान मुद्दा दायर गराउन सोमबार जिल्ला प्रहरी कार्यालय बर्दिया आएका छन्। उहाँले भन्नुभयो, अनुसन्धानपछि मुद्दा दायर गरिन्छ। मृतकका भाइ मनोजका अनुसार अपाङ्ग दिदी बिजमा यादव गत कार्तिक 23 गते उपचारका लागि सीमावर्ती भारतीय बजार लौकाई गएकी थिइन्। सन्चो नभएपछि दिदी बिचमा पुनः त्यहाँ गई कस्तो औषधि दिएको भनेपछि सामान्य विवाद भएको थियो। उक्त विवादमा डाक्टर अतहर खानले दिदीमाथि हातपात गरेका थिए। घटना लगत्तै रमेश त्यहाँ पुगेका थिए। त्यस दिन घटना साम्य भइसकेको थियो। तर केही दिनपछि रमेश र भाइ मनोज फेरि लौकाई पुग्दा डाक्टर अतहर र उनका बुवा जालुन खान लगायतका करिब दर्जन मानिसले लखेट्दै नेपालभित्र पसेर कुटपिट गरेको रमेशका दाई कृष्ण यादवले बताउनुभयो। उनीहरू नेपालभित्र पसेर लखेटी लखेटी भाइलाई चिरपट लट्ठी लगायतले आक्रमण गरेका थिए। त्यस क्रममा घाइते भएका रमेशको आइतबार लखनऊमा उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँको बबरमलमा पैदल यात्रु आफैले बटन थिचेर बत्ती बलेपछि बाटो कट्न सकिने ट्राफिक लाइट प्रविधि हिजोदेखि सञ्चालनमा आएको छ। जिल्ला अदालत अगाडिको सडकमा रु 10 लाखको लागतमा काठमाडौँ महानगरपालिकाले उक्त ट्राफिक लाइट प्रविधि जडान गरेको हो। पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने र बाटो कट्न सकिने पेलिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट हिजोदेखि सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिका ट्राफिक विज्ञ जगतमान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार यो लाइट थिच्दा सवारी साधन आइरहेको साइडमा रातो र जेब्रा क्रसिङपट्टि हरियो बत्ती बल्छ। एकपटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र उक्त समय सकिएको 2 मिनटसम्म पुनः बटन थिच्दा बत्ती नबल्ने सिस्टम सेट गरिएको श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार रातो बत्ती बलेपछि सवारी साधन रोकिन्छन् र यात्रुले बाटो कट्नेछन्। काठमाडौँ महानगरपालिकाले बबर मलमा राखेको जेब्रा क्रसको छेउमा खम्बामा बटन राखेर पेलिकन क्रसिङ लाइट जडान गरिएको छ। यस्तो लाइट यसअघि कालीमाटी चोक, सुन्धारा, भ्रिकुटी मण्डप, सर्वोच्च अदालत र त्रिचन्द्र क्याम्पस अगाडि पनि जडान गरिएकोमा मर्मत सम्भार नहुँदा दिगो हुन नसकेको महानगर कार्यालयले जनाएको छ। दैलेखमा श्रीमतीले खाना पकाउन प्रयोग गरिने भड्डु प्रहार गर्दा श्रीमानको मृत्यु भएको छ। मृत्यु हुनेमा नौमुले गाउँपालिका 4 कालिकाका 38 वर्षीय भीमबहादुर योगी रहेका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख किशोर लम्सालका अनुसार उनकी श्रीमती सीता योगीले भाँडा प्रहार गरेपछि चोट लाग्न गई उनको मृत्यु भएको हो। श्रीमान श्रीमती बीचको आपसी झगडा बढेपछि सीताले भड्डु प्रहार गरेको उनको भनाइ छ। लम्सालले भन्नुभयो, भड्डुमा ढिँडो पकाएको रहेछ। भीमले पहिला हात छोडेका रहेछन्, त्यसपछि श्रीमतीले पनि त्यही भाँडोले हिर्काइछन्। टाउकोमा चोट लागेर धेरै रगत बगेपछि भीमको मृत्यु भयो। सीतालाई दैलेख प्रहरीले नियन्त्रणमा लिएको छ। कार्तिक पूर्णिमाको अवसरमा सिराहा र धनुषा जिल्ला छुट्याइने कमला नदीमा अनौठो भूत मेला लागेको छ। कार्तिक पूर्णिमाका अवसरमा गरिने कमला स्नानको परम्परा बीच भक्तजनहरू भूत मेलामा आकर्षित हुने गर्छन्। शुक्ल पूर्णिमाका दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वासका आधारमा प्रत्येक वर्ष भूत मेला लाग्ने गरेको छ। पछिल्लो समय यो परम्परालाई कतिपयले अन्धविश्वासको रूपमा समेत परिभाषित गर्दै आएका छन्। मेलाको अवसरमा सिराहा, धनुषा, महोत्तरी, सप्तरी, उदयपुर र सीमावर्ती भारतको मधुबनी, दरभङ्गा, समस्तीपुर लगायत जिल्लाका लाखौं मानिस कमला नदीमा स्नान गर्न आउने गरेका छन्। धामी झाँक्री बन्ने विश्वासका साथ उनीहरू देउता खेल्दै कमला नदीमा स्नान गरेपछि कमलेश्वरी नदीले तान्त्रिक विधाको वर दिने तथा योग पाको हुने जनविश्वास रहेको श्रद्धालुहरूले बताएका छन्। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनहरूले कमला नदी र गङ्गा सागरको शुद्ध पानी आफ्नो घर लैजाने गर्दछन्। मिथिलामा पहिलेदेखि नै तन्त्र विधामा सर्वसाधारणको विश्वास रहेको छ। यद्यपि यसको कुनै वैज्ञानिक आधार नरहे पनि अन्धविश्वासको रूपमा नभई यो लोक आस्था रहेको संस्कृतविद एवं मैथिलीका साहित्यकार डाक्टर राजेश प्रसाद विमलले बताउनुभयो। पूर्वको पशुपतिनाथ भनेर चिनिने झापाको अर्जुनधारा धाममा 41औं वार्षिक अनुष्ठान हुने भएको छ। बाल चतुर्दशी पर्वका बेला वार्षिक रूपमा गरिने अनुष्ठानमा यस वर्ष श्रीमद् देवी भागवत महापुराण ज्ञान महायज्ञको आयोजना गर्ने भएको छ। आगामी मङ्सिर 17 गतेदेखि सुरु हुने श्रीमद् देवी भागवत महापुराण ज्ञान महायज्ञ 9 दिनसम्म चल्ने अर्जुनधारा जलेश्वर धामका अध्यक्ष नवीन गटानीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बञ्चरे ल्यान्डफिल्ड साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या देखिन थालेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारले बताउँदै आए पनि 12 वर्षसम्म पनि समस्या जिउका तिउँ छ। त्यहाँका स्थानीयले बञ्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका थिए, तर अहिलेसम्म सरकारले यस्तो गरेको छैन। नुवाकोटको ओखरपौवा र बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयवासीले बताएका छन्। उनीहरू।
सरकारले काठमाडौँ उपत्यकाको फोहोर उचित समयमा दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा बञ्चरे डाँडा क्षेत्रमा मानव बस्ती बस्नै नसक्ने अवस्थामा आएको बताएका छन्। सरकारले बारम्बार स्थानीयसँग सम्झौता मात्रै गरेर समस्या टार्ने गरेको उनीहरूको गुनासो छ। सिस्टोल बञ्चरे डाँडा व्यवस्थापन सरोकार समिति अध्यक्ष नवराज ढुङ्गानाले राज्यले वैज्ञानिक फोहोर व्यवस्थापनमा चासो नदिएको बताउनुभयो। फोहोर प्रशोधन गर्ने उद्योग स्थापना गर्न सकिने भन्दै उहाँले फोहोरको डङ्गुर अगाडि बस्नुपर्ने अवस्थाबाट यहाँका नागरिकले छुटकारा पाउनुपर्ने बताउनुभयो। वैज्ञानिक फोहोर व्यवस्थापन राज्य एक्लैलाई चुनौतीपूर्ण हुने भन्दै पूर्वाधार विज्ञ आशिष गजुरेल सार्वजनिक निजी साझेदारी मार्फत अगाडि बढ्नुपर्ने बताउनुहुन्छ। उहाँले वास्तविक अवस्थाको विश्लेषण गरेर समाधान गर्ने भन्दा पनि अनेक किसिमका उपायहरू खोज्दा प्रक्रिया लामो हुँदै गएको बताउनुभयो। नागरिक केन्द्रित राज्य व्यवस्था स्थापनाका लागि भन्दै नागरिक पहिलो अभियानको घोषणा गरिएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नागरिक पहिलो अभियानको घोषणा गरिएको हो। आजसम्म राजनीति र राज्यको केन्द्रमा शासकहरू भएको र राजनीतिलाई सत्ता प्राप्तिको रूपमा मात्रै लिएको भन्दै राजनीतिको केन्द्रमा नागरिकलाई स्थापित गराउनका लागि अभियानको थालनी गरिएको जनाइएको छ। कार्यक्रममा बोल्दै नागरिक पहिलो अभियानका अभियन्ता केशव दाहालले आफूहरूको राजनीतिमा नागरिक पहिलो हुनुपर्छ भन्ने सिद्धान्तलाई स्थापित गरेर मात्रै देशको समस्याहरूको समाधान हुने विश्वासका साथ अभियानको घोषणा गरेको बताउनुभयो। उहाँले नागरिक केन्द्रित राज्य, नागरिक केन्द्रित अर्थव्यवस्था, नागरिक केन्द्रित सामाजिक आर्थिक प्रबन्ध र नागरिक केन्द्रित विदेश सम्बन्ध अभियानको केन्द्रीय दृष्टिबिन्दु रहेको स्पष्ट पार्नुभयो। उहाँले वर्तमान राजनीतिक सङ्कट समाधानका लागि राजनीतिक पुनर्गठन आवश्यक रहेको बताउनुभयो। पानीको बोतलमा किरा भेटिएपछि काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिराएको छ। महानगरले सोमबार एएनबी वेभरेज इन्डस्ट्रिजलाई 1 लाख रुपियाँ जरिवाना तिराएको। महानगरले गरेको अनुगमनका क्रममा एएनबी वेभरेज इन्डस्ट्रिजद्वारा प्याकेजिङ पानीको बोतलमा किरा भेटिएको थियो। उक्त जरिवाना 7 दिनभित्र बुझाउन महानगरले निर्देशन दिएको छ। सो समयभित्र जरिवाना रकम नबुझाए थप कारबाही गर्ने महानगरले चेतावनी दिएको छ। काठमाडौँको रातो पुलमा वेश्यावृत्ति सञ्चालन गरेको आरोपमा स्पा सञ्चालक पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सङ्खुवासभाको चिचिला गाउँपालिका 1 का 43 वर्षीय दिनेश पौडेललाई पक्राउ गरेको छ। उनले काठमाडौँ महानगरपालिका 1 रातो पुलमा Nuwakot Beauty Parlour and Spa Centre सञ्चालन गर्दै आएका थिए। उक्त स्पामा राखिएका युवतीलाई वेश्यावृत्तिमा लगाइएको पाइएपछि पौडेललाई नियन्त्रणमा लिएको ब्युरोले जनाएको छ। ब्युरोका अनुसार उक्त स्पाबाट 3 जना युवतीलाई उद्धार पनि गरिएको छ। पौडेलमाथि अदालतबाट 5 दिनको थुना म्याद लिएर अनुसन्धान भइरहेको छ। सभामुख देवराज घिमिरेले संसद सचिवालयका कर्मचारीको भत्ता कटौती हुँदा कार्यालय समय बाहेक संसद चलाउन समस्या भएको बताउनु भएको छ। सोमबार संसदीय समितिका सभापतिसँग समितिको काम कारबाहीका विषयमा भएको छलफलमा सभामुख घिमिरेले सरकारले संसदको बजेट नियन्त्रण गरेका कारण समस्या भएको बताउनुभयो। हाम्रो बाध्यता के छ भने अफिस टाइमभन्दा फरक टाइममा संसद नचलाइकन काम चलाउनुपर्छ है भन्ने अर्थ मन्त्रालय र अर्थमन्त्रीको स्पष्ट आग्रह छ। आग्रह मात्रै होइन, यो त नियन्त्रण नै छ। उहाँले भन्नुभयो, व्ययभारमा अतिरिक्त केही नदिइसकेपछि चल्न गाह्रो छ। सरकारी कार्यालय जस्तो नियमित काम कारबाही हुने ठाउँ र संसदको प्रकृति फरक हुने विषयमा अर्थमन्त्रीसँग कुरा गरेको हेर्दै जाउँला न त भनेको, तर न्यूनतम पनि बजेटको प्रबन्ध नगरेको सभामुख घिमिरेले बताउनुभयो। विगतमा संसद सचिवालयका कर्मचारीलाई कार्यालय समयभन्दा थप समय काम गर्दा भत्ताको व्यवस्था थियो, तर पछिल्ला वर्षमा सरकारले खर्च कटौती गर्नुपर्ने भन्दै कर्मचारीलाई भत्ता नदिने घोषणा गरेपछि हाल संसदमा कर्मचारीहरूले भत्ता पाएका छैनन्। बागलुङको धौलागिरी अस्पतालमा पहिलोपटक एचआइभी संक्रमितले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएकी छन्। आइतबार 24 वर्षीय महिलाले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएको धौलागिरी अस्पतालले जनाएको छ। शिशुको तौल 3525 ग्राम रहेको अस्पतालको भनाइ छ। शिशुका आमा बुबा दुवै एचआइभी संक्रमित भई एआरटी औषधि सेवन गरिरहेका छन्। यसअघि बागलुङका एचआइभी संक्रमित गर्भवतीलाई पोखराको गण्डकी अस्पताल तथा टेको अस्पताल पठाउने गरिएको थियो। एआरटी सेन्टरका प्रमुख प्रदीप आचार्यले अस्पतालमा एचआइभी संक्रमितको उपचार र परामर्श दिँदै आएको बताउनुभयो। स्वास्थ्य परीक्षणका क्रममा गर्भमा रहेको शिशुको धड्कन बढी भएपछि शल्यक्रिया गरिएको धौलागिरी अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विजय ओझाले जानकारी दिनुभयो। शल्यक्रिया मार्फत जन्मिएको शिशुको स्वास्थ्य सामान्य रहेको र एचआइभी संक्रमण नहोस् भनेर तुरुन्तै औषधि समेत चलाउन थालिएको ओझाको भनाइ छ। संक्रमित महिलाले नियमित एचआइभी संक्रमितको औषधि खाँदै आउनुभएको थियो। औषधि सेवनले संक्रमितको भाइरल लोड कम हुन्छ। ओझाले भन्नुभयो, संक्रमित महिलाले बच्चा पाउने प्रक्रिया त फरक भएन, तर चिकित्सक तथा स्वास्थ्यकर्मी केही सजग रहनुपर्ने हुन्छ। संक्रमित आमाबाट समेत स्वस्थ बच्चा जन्मिने भएकाले एचआइभी सर्ने सम्भावना अत्यन्त न्यून रहे पनि उपचार र हेरचाह भने गर्न आवश्यक हुन्छ। जिल्लामा अझै 2 जना एचआइभी संक्रमित गर्भवती रहेको एआरटी सेन्टरका प्रमुख आचार्यले बताउनुभयो। विशेषज्ञ सेवाबाट विशिष्टकृत सेवा प्रदान गर्न थालेको धौलागिरी अस्पतालमा पछिल्लो समय ठूला उपकरण र प्रविधि समेत भित्राउँदै आएको छ।
गुल्मीमा बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। रेसुङ्गा नगरपालिका 4 का 19 वर्षका विवेक झाँक्री मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले बताउनुभयो। सोमबार बिहान तमघासबाट जोगीथुमतर्फ जाँदै गरेको लु 87 प 981 नम्बरको मोटरसाइकल र छल्दीबाट तमघास आउँदै गरेको लु 1 ख 9475 नम्बरको बस अखेलीमा आपसमा ठोकिएका थिए। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक झाँक्रीलाई गुल्मी अस्पतालका चिकित्सकले मृत घोषित गरेका हुन्। महेन्द्र माध्यमिक विद्यालयमा कक्षा 12मा पढ्ने झाँक्री पढाइ सकेर तमघासबाट घरतर्फ जाँदै थिए। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। डोल्पामा उडान गर्ने वायुसेवा कम्पनीले सरकारी कोटाका लागि अनिवार्य 2 सिट सुरक्षित राख्नुपर्ने भएको छ। 7 मङ्सिरमा बसेको जिल्लाको हवाई सेवा तथा सडक यातायात सम्बन्धी सहजीकरण बैठकले यस्तो निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय डोल्पाका अनुसार प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहाल, जिल्ला समन्वय समितिका सभापति श्यामबहादुर रोकाए, ठुलीभेरी नगरपालिकाका प्रमुख सुवर्ण कुमार बुढाको उपस्थितिमा बसेको बैठकले प्रत्येक एयरलाइन्सले सरकारी कोटाका लागि 2 सिट अनिवार्य सुरक्षित राख्नुपर्ने निर्णय गरेको हो। यी 2 सिट उडान हुने अघिल्लो दिनको साँझ 4 बजीसम्म बुक नभएमा भने अन्य सर्वसाधारणलाई वितरण गर्न सकिने निर्णयमा उल्लेख छ। सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। सोमबार छैटौँ सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै निजी क्षेत्रले सरकारसँग यस्तो माग गरेको हो। निजी क्षेत्रले पछिल्लो समय मुलुकको अर्थतन्त्रमा देखिएको मन्दीलाई चलायमान बनाउन उक्त लगानी महत्त्वपूर्ण बन्ने उल्लेख गरेको छ। निजी क्षेत्रका 3 छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले वर्तमान अर्थतन्त्रमा आएको समस्या समाधानका लागि सामाजिक सुरक्षा कोषमा जम्मा भएको 45 अर्बभन्दा बढी रकम उत्पादन, रोजगारी र पूर्वाधार परियोजनाहरूमा लगानी गर्न आवश्यक रहेको बताएका छन्। तीन अध्यक्षले सरकारले सामाजिक सुरक्षा कोष जस्ता रकम सङ्कलन हुने कोषहरूको सम्पूर्ण रकम उत्पादनमूलक क्षेत्रमा लगानी भए अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने उल्लेख गरेका छन्। हायर पर्चेज कर्जा दिने कम्पनीले नामको पछाडि हायर पर्चेज कम्पनी अनिवार्य राख्नुपर्ने भएको छ। प्राइभेट लिमिटेड र लिमिटेड कम्पनी जुनसुकै भए पनि हायर पर्चेज अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले हायर पर्चेज कर्जा दिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070 को चौथो संशोधन 2080 जारी गर्दै उक्त व्यवस्था गरेको हो। त्यस्तै हायर पर्चेज कम्पनीको कार्यकारी प्रमुख वा प्रबन्ध सञ्चालकको शैक्षिक योग्यता समेत तोकिएको छ। अब हायर पर्चेज कम्पनीको कार्यकारी प्रमुख हुन स्नातक गरेको हुनुपर्नेछ। साथै यस्ता कम्पनीले समेत ऋणीसँग अनिवार्य रूपमा स्थायी लेखा नम्बर प्यान लिनुपर्नेछ। 25 लाख रुपियाँसम्मको कर्जामा भने प्यान अनिवार्य नहुने राष्ट्र ब्याङ्कले जनाएको छ। हायर पर्चेज कम्पनीलाई राष्ट्र ब्याङ्कले जथाभावी पेनाल ब्याज लिन रोक लगाएको छ। वार्षिक 2% बिन्दुभन्दा बढी नहुने गरी मात्रै पेलान ब्याज लिन सक्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। कोशी करिडोर 200 केबी प्रसारण लाइन आयोजना अन्तर्गत सङ्खुवा सभाको धर्मदेवी नगरपालिकामा निर्माण गरिएको बसन्तपुर सब स्टेसन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले समुद्र सतहबाट 2450 मिटर उचाइमा निर्माण गरिएको 220, 132, 33 केबी क्षमताको बसन्तपुर सब स्टेसन आइतबार चार्ज गरी सञ्चालनमा ल्याएको छ। आयोजना अन्तर्गत नै सुनसरीको इनरुवा र सङ्खुवासभाको तुमलिङटार तथा बानेश्वर 220 केबी सब स्टेसन गत वर्षको साउनदेखि नै सञ्चालित छन्। सब स्टेसनहरू निर्माणका लागि भारतीय कम्पनी एलएनटीसँग 2075 को असारमा 2 करोड 61 लाख अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कोशी प्रदेशका ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा र भोजपुर जिल्लामा निजी क्षेत्रले निर्माण गर्ने र गरिरहेका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न र वितरणका लागि मेरुदण्डका रूपमा पूर्वाधार तयार भएको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले सामाजिक सुरक्षा कोष श्रमिक र रोजगारदाताबाट सङ्कलन भएको रकम ब्याङ्कमा राखेर ब्याज खान स्थापना नभएको बताउनु भएको छ। सोमबार छैटौँ सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै श्रम मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सुरक्षाको अवधारणाका धेरै मुलुकहरूमा आर्थिक सङ्कट परेको बेलामा सामाजिक सुरक्षा कोषले मुलुक बचाएको इतिहास रहेको बताउनुभयो। उहाँले कोषमा जम्मा भएको रकम परिचालन विविधीकरण गरेर राष्ट्रिय पुँजीको रूपमा निर्माण गरी राष्ट्र निर्माणका लागि रोजगारी सिर्जना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सुरक्षा कोषको लगानीलाई उपयुक्त रूपमा परिचालन गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले अस्थायी र करारका कर्मचारीलाई पनि सामाजिक सुरक्षामा आबद्ध गराउने प्रतिबद्धता अनुसार काम अन्तिम चरणमा पुगेको बताउनुभयो। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश कुमार हमाललाई नै दोहोऱ्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्ताव अगाडि बढाउनु भएको छ। हमाललाई नियुक्त गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी छ। अरूलाई नियुक्त गर्ने हो भने चाहिँ आवेदन माग गर्नुपर्ने हुन्छ। तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानालाई सरकारले निलम्बन गरेर हमाललाई नियुक्त गरेको थियो। हमालको कार्यकाल पुस 23 गतेसम्म छ। उहाँ ढुङ्गाना निलम्बनपछि बाँकी रहेको कार्यकाललाई नियुक्त हुनुभएको थियो। सरकारले चाहेमा हमालको कामको मूल्याङ्कन गरेर एक कार्यकाल अध्यक्ष नियुक्त गर्न सक्नेछ। हमाल आइतबार अर्थ मन्त्रालय पुग्नु भएको थियो। उहाँको नियुक्तिका लागि प्रस्ताव समेत उहाँकै उपस्थितिमा तयार पारिएको चर्चा समेत चलेको छ।
तर नेपाल प्रेससँग कुराकानी गर्दै हमालले भने आफू अब नदोहोरिने बताउनुभयो। उहाँमाथि नयाँ स्टक कम्पनीलाई लाइसेन्स दिलाएर सरकारी स्वामित्वको कम्पनीलाई समेत धराशायी बनाउने खेलमा लागेको आरोप छ। हमालले भन्नुभयो, म अब अर्को कार्यकालको लागि अध्यक्ष बन्ने तयारीमा छैन। म नेताहरू कहाँ पुनः मलाई नै अध्यक्ष बनाइदिनु भनेर गएको पनि छैन, तर केही सांसद र लगानीकर्ताले पुनः तपाईँ नै अध्यक्ष बन्नुपर्छ भनिरहनु भएको छ। शेरबहादुर देउवाले राजनीति गर्ने व्यक्तिभन्दा पनि प्रोफेसनल व्यक्ति खोजेर नै मलाई अध्यक्ष बनाउनु भएको हो, तर अहिले चाहिँ काम गर्ने वातावरण नभएकाले देशमै नबसौँ जस्तो पनि लाग्छ। हमालबाट स्वार्थ पुरा गर्ने समूह नै उहाँलाई जसरी पनि दोहोऱ्याउन सरकारमाथि दबाब बढाइरहेको छ। यसमा मुख्यतया नयाँ स्टक कम्पनी र कमोडिटी स्टक एक्सचेन्ज लाइसेन्सको स्वार्थ गाँसिएको छ। हमालको बारेमा बजार पनि विभाजित छ। सेयर बजारका केहीले उहाँको काम राम्रो भनेका छन् भने केहीले पैसाको लेनदेनमा भेन्चर क्यापिटल र ब्रोकरको नयाँ लाइसेन्स बाँडेको आरोप लगाइरहेका छन्। हमालले 21 महिनाको समयमा आइपिओ निष्कासनमा मापदण्ड बनाउनु भएको छ। उहाँकै पालामा भेन्चर क्यापिटल र ब्रोकर लाइसेन्स बाँडिएको छ। उहाँले नै बुक बाइन्डिङ माध्यमबाट आइपिओको ब्रेकथ्रु जस्ता काम गरेको विषयलाई उपलब्धिका रूपमा व्याख्या गरिएको छ। सेयर बजारको परिसूचक नेप्से फेरि 1900 बिन्दु मुनि पुगेको छ। आइतबार 47 अङ्कले बढेर 1907 बिन्दुमा पुगेको सेयर बजार सोमबार भने 11.27 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि बजारको परिसूचक नेप्से 1996 बिन्दुमा कायम भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा खुम्चिएको छ। आइतबार 2 अर्ब 1 करोड रुपियाँको कारोबार भएकोमा सोमबार 1 अर्ब 75 करोडमा खुम्चियो। कुल 61 कम्पनीको मूल्य बढ्दा 172को घट्यो भने 6को स्थिर रह्यो। सबै क्षेत्रको उतार चढाव सामान्य देखिएको छ। अङ्कका आधारमा ब्याङ्किङ 10, विकास ब्याङ्क 7, फाइनेन्स 13, जलविद्युत 16, जीवन बिमा 94, उत्पादन 40, माइक्रो फाइनेन्स 27, निर्जीवन बिमा 54 र अन्य उपसमूह 1 अङ्क घटे। होटल तथा पर्यटन 12 र व्यापार उपसमूह भने 10 अङ्क बढे। यस दिन उपर स्याङ्गे हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। अभियान लघुवित्तको 7.7, माथिल्लो मैलुङकला जलविद्युतको 7.4, विशाल बजार कम्पनीको 6.1, माइखोला हाइड्रो पावरको 5.6, रावा इनर्जीको 5.5 प्रतिशतले मूल्य बढ्यो। त्यस्तै स्वाभिमान लघुवित्तको मूल्य सबैभन्दा धेरै 8% घट्यो। स्वरोजगार लघुवित्तको 5.1, थ्री स्टार हाइड्रो पावरको 3.8 तथा हिमालयन लघुवित्तको मूल्य 3.5% घट्यो। कारोबार रकमका आधारमा भने सोनापुर सिमेन्ट, रिलायबल लाइफ इन्सुरेन्स, प्रभु ब्याङ्क संस्थापक र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीको आयोजनामा 2 दिने सलीको गल्फ प्रतियोगिता हुने भएको छ। विगतको वर्ष जस्तै यसपटक पनि आगामी मङ्सिरको 15 र 16 गते सलीको गल्फ प्रतियोगिता हुन लागेको हो। रोयल नेपाल गल्फ क्लबमा आयोजना हुने सो प्रतियोगितामा कुल 16 विधामा प्रतिस्पर्धा हुनेछ। सोमबार आयोजक रोयल नेपाल गल्फ क्लबमा पत्रकार सम्मेलन आयोजना गर्दै 2 दिने प्रतियोगिताको बारेमा जानकारी दिएको छ। झापालाई 1-0ले पराजित गर्दै इलामले नेपाल सुपर लिगमा पहिलो जित हात पारेको छ। प्रतिस्पर्धात्मक खेलमा इलामका लागि विदेशी खेलाडी अमातले 87औं मिनटमा गोल गरेका थिए। त्यसअघि 82औं मिनटमा इलामले पाएको पेनाल्टीमा अमात गोल गर्न चुकेका थिए। यो खेलसँगै दोस्रो संस्करणमा थपिएका तीनवटै नयाँ टोली पहिलो खेलमा पराजित भएका छन्। यसअघि पहिलो खेलमा इलाम काठमाडौँ रेजर्ससँग पराजित भएको थियो। त्यस्तै अर्को नयाँ टोली वीरगञ्ज युनाइटेड आफ्नो पहिलो खेल धनगढी एफसीसँग पराजित भएको थियो। हिजो झापा पनि आफ्नो पहिलो खेलमा पराजित भयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशको क्रिकेट टिमका कप्तान सकिब अल हसन संसदीय चुनावमा उठ्ने भएका छन्। उनले सत्तारूढ अवामी लिगको तर्फबाट टिकट पाएका छन्। पुस 27 गते हुने संसदीय निर्वाचनमा उनले आफ्नो गृह जिल्ला मगुरा 1बाट उम्मेदवारी दिनेछन्। यसैका कप्तान मोर्तेजा आफ्नो क्षेत्रका सामाजिक गतिविधिमा पहिलेदेखि नै सक्रिय रहे पनि सकिब भने यस्ता गतिविधिमा देखिने गरेका थिएनन्। सकिब विश्वकप क्रिकेटमा श्रीलङ्कासँगको खेलका क्रममा घाइते भएका थिए। उनी कहिले मैदान फर्किनेछन् भन्ने अझै टुङ्गो लागेको छैन। भारतका स्टार अलराउन्डर हार्दिक पाण्डे नयाँ सिजनको इन्डियन प्रिमियर लिग आइपिएलका लागि मुम्बई इन्डियन्समा फर्किएका छन्। पछिल्लो दुई सिजन गुजरात टाइटन्सको कप्तानी गरेका हार्दिक ट्रेड मार्फत मुम्बईमा अनुबन्ध भएका हुन्। मुम्बईले हार्दिकलाई 15 करोड भारतीय रुपियाँ खर्च गरेको छ। युवा ब्याट्सम्यान शुभमन गिल गुजरात टाइटन्सको नयाँ कप्तान बनेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलको आगामी सिजनका लागि गुजरातले गिललाई कप्तान नियुक्त गरेको हो। यसअघि कप्तान हार्दिक पाण्डे मुम्बई इन्डियन्समा ट्रेड भएपछि गुजरातले 24 वर्षीय गिललाई नयाँ कप्तान बनाएको हो। हार्दिकको कप्तानीमा गुजरातले 2022मा आइपिएलको उपाधि जितेको थियो भने 2023मा फाइनल पुगेको थियो। सन् 2018मा कोलकाता नाइट राइडर्सबाट आइपिएलमा डेब्यू गरेका गिल 2021मा कोलकाताबाट रिलिज भएका थिए। त्यसपछि उनलाई नयाँ फ्रेन्चाइज गुजरातले लिएको थियो। गिलको लागि आइपिएलको आउने सिजन सिनियर क्रिकेटमा पहिलो कप्तानी हुनेछ। उनले कप्तान नियुक्त भएपछि खुसी व्यक्त गर्दै टिमले आफूलाई विश्वास गरेकोमा धन्यवाद व्यक्त गरेका छन्।
तीव्र रूपमा बढिरहेको बढ्दो उमेरको जनसङ्ख्या र कीर्तिमानी रूपमा कम हुँदै गएको न्यून जन्मदरका कारण आगामी 30 वर्षमा दक्षिण कोरियाली युवाहरूको सङ्ख्या आधा हुने अपेक्षा गरिएको मुलुकको तथ्याङ्क निकायले सोमबार बताएको छ। तथ्याङ्क कोरियाका अनुसार सन् 2020मा 19देखि 34 वर्ष उमेर समूहको सङ्ख्या कुल जनसङ्ख्याको 20.4% अर्थात् 1,02,13,000 थियो। यो उमेर समूहको सङ्ख्या सन् 1990मा 1,38,49,000बाट सन् 2000मा 1,28,83,000 र सन् 2010मा 1,09,67,000 भए पनि सन् 2050मा यो सङ्ख्या घटेर 52,13,000 हुने अनुमान गरिएको छ। त्यस्तै सन् 2050मा कुल जनसङ्ख्यामा युवाहरूको प्रतिशत घटेर 11% हुने अनुमान गरिएको छ। कुल प्रजनन दर अर्थात् एक महिलाद्वारा उनको जीवनकालमा जन्माउने शिशुको औसत सङ्ख्या तीव्र रूपमा बढ्दो जनसङ्ख्याका बीच सन् 2022मा 0.78को न्यून स्तरमा पुगेको छ। थाइल्यान्डमा एक व्यक्तिले आफ्नो विवाहमा बेहुलीसहित 4 जनालाई गोली हानी हत्या गरेका छन्। मिडिया रिपोर्टका अनुसार अचानक आफ्नो विवाह समारोह छोडेर बन्दुक लिएर ती युवक फर्किएका थिए। त्यसपछि उनले श्रीमती, 62 वर्षीय आमा र 38 वर्षीय बहिनीलाई गोली हाने। घटनामा अन्य 2 जना पाहुनालाई पनि गोली लागेको थियो। उनीहरूलाई अस्पताल लगे पनि एकजनाको उपचारको क्रममा मृत्यु भएको थियो। घटनाको समयमा ती व्यक्तिले अत्याधिक मादक पदार्थ सेवन गरेका थिए, तर उनको यस्तो गर्नुको कारण स्पष्ट हुन सकेको छैन। स्थानीय मिडियाका अनुसार पार्टीका पाहुनाले प्रहरीलाई दम्पतिबीच केही विषयमा विवाद भएको बताएका छन्। केहीले आफ्नो श्रीमतीसँगको उमेरको भिन्नतालाई लिएर उनी अलि अप्ठ्यारोमा परेको बताएका छन्। ती युवती र युवक बिहे गर्नु अघि 3 वर्षसँगै बसेका थिए। अमेरिकाको एक विश्वविद्यालयमा 3 प्यालेस्टिनी विद्यार्थीलाई गोली हान्ने व्यक्तिको बारेमा जानकारी दिनेलाई 10,000 अमेरिकी डलर पुरस्कार दिने भएको छ। यो पुरस्कार रकम मुस्लिम नागरिक अधिकारका लागि काम गर्ने अमेरिकी समूहले घोषणा गरेको हो। अमेरिकी इस्लामिक सम्बन्ध काउन्सिलले प्रशासनलाई यो गोलीबारीको सम्भावित पूर्वाग्रहको कारण छानबिन गर्न अपिल गरेको छ। प्यालेस्टिनी लडाकु समूह हमासले आइतबार रिहा गरेका 17 बन्धकमा 4 वर्षीय इजरायली अमेरिकी एक बालिका पनि छिन्। दक्षिण इजरायलमा अक्टोबर 7मा हमासले आक्रमण गर्दा ती बालिकालाई समेत अपहरण गरिएको थियो। अपहरण गरिँदा एभिगेल इडान नाम गरेकी बालिका केवल 3 वर्षकी थिइन्। उनलाई उनकै घरबाट बन्धक बनाइएको थियो। उनका बुबा आमालाई हमास बन्दुकधारीले आक्रमण गरी मारेका थिए। उनी अहिले 4 वर्षकी भइन्। उनका आफन्तले अमेरिकी राष्ट्रपति जो बाइडेन, कतारी सरकार र एभिगेलको रिहाईमा संलग्न अन्यलाई समेत धन्यवाद दिएका छन्। बाँकी बन्धकलाई पनि रिहा गर्न उनीहरूले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाले एउटा जासुसी उपग्रह प्रक्षेपण गरेपछि कोरिया प्रायद्वीपमा तनाव उत्पन्न भएको छ। यसै सिलसिलामा उत्तर कोरियाले दक्षिण कोरियासँगको सन् 2018को सम्झौता अन्तर्गत हटाइएका सुरक्षा चौकी पुनर्स्थापना गर्नका लागि उसको दक्षिणी सीमामा सेना पठाएको सोलको सेनाले सोमबार बताएको छ। गत साता प्योङयाङले जासुसी उपकरण प्रक्षेपण गरेपछि जवाफमा सोलले सीमामा हुने तनावलाई कम गर्ने उद्देश्यले गरिएको सम्झौतालाई आंशिक रूपमा निलम्बन गरेको थियो। जवाफमा प्योङयाङले पुनः सम्झौता गर्न बाध्य नहुने चेतावनी दिँदै उक्त सम्झौतालाई पूर्ण रूपमा रद्द गरेको थियो। प्योङयाङले हालै सुरक्षा चौकीहरू पुनर्स्थापना गर्नका लागि सशस्त्र कर्मचारी र उपकरणहरू पठाएको एक सैन्य अधिकारीले एएफपीलाई सोमबार बताएका छन्। अमेरिकी नेतृत्वलाई उजागर गर्ने अपेक्षामा वार्तामा भाग लिएको 2 वर्षपछि दुबईमा हुने पछिल्लो संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन अमेरिकी राष्ट्रपति जो बाइडेनले गुमाउने एक अमेरिकी अधिकारीले बताएका छन्। बिहिबार सुरु हुन लागेको कोप 28मा राष्ट्रिय नेताहरू र पोप फ्रान्सिस सहित करिब 70,000 मानिस सहभागी हुने अपेक्षा गरिएको छ। यो हालसम्मकै सबैभन्दा ठूलो संयुक्त राष्ट्रसङ्घीय जलवायु शिखर सम्मेलन हुन सक्छ। राष्ट्रपति बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसका लागि व्हाइट हाउसले जारी गरेको तालिकामा यो साता उनीहरू दुवै जाने उल्लेख छैन। बाइडेनको व्यस्ततामा वायु ऊर्जामा अमेरिकी लगानी उजागर गर्नका लागि कोलोराडोको भ्रमण, राष्ट्रपतिसँग बैठक र राष्ट्रिय क्रिसमस ट्रीको प्रकाश सामेल छन्। बाइडेनले यो साता कोप 28मा वा डिसेम्बर 12को वार्ताको अन्त्यको दोस्रो सत्रमा भाग लिने योजना नबनाएको एक अमेरिकी अधिकारीले पुष्टि गरेका छन्। दुबईमा एउटा उच्च स्तरको अधिकारीलाई पठाउने वा नपठाउने भन्ने बारेमा बाइडेन प्रशासनले छलफल गरिरहेको नाम नछाप्ने शर्तमा ती अधिकारीले बताएका छन्। पूर्व प्रधानमन्त्री, सिनेटर तथा अमेरिकी जलवायु दूत जोन केरीले अमेरिकाका लागि प्रत्येक दिन बैठकको नेतृत्व गर्नेछन्। बाइडेनले कोप 28मा भाग नलिने निर्णयको कारणबारे ती अधिकारीले केही बताएका छैनन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा नियमित सुन्तला खाँदा के हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। हिउँदका चिसा र छोटा दिन सुरु भएका छन्। रसिलो फल सुन्तलाको सिजन पनि सुरु भएको छ। हिउँदमा स्वास्थ्यको रेखदेख गर्नु चुनौती मानिन्छ। यसमा मौसमी फल सुन्तलाले ठूलो सहयोग पुर्याउने पोषणविदहरूको भनाइ छ। हरेक दिन एउटा सुन्तला खानु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। हरेक दिन सुन्तला खाँदा हाम्रो शरीरलाई चाहिने भिटामिन सी प्राप्त हुनुका साथै यसले प्रतिरक्षा प्रणाली बलियो बनाउँछ, जसले गर्दा सर्दी र रुगाखोकी जस्ता समस्याबाट जोगाउन भूमिका खेल्छ। सुन्तलामा एन्टिअक्सिडेन्ट, फाइबरका साथै अनेक भिटामिन र खनिज हुन्छ, जसले समग्र स्वास्थ्यलाई फाइदा पुर्याउँछ। त्यस्तै नियमित सुन्तला खाँदा पानीको कमी पुरा हुनुका साथै छालाको स्वास्थ्यमा पनि फाइदा पुग्छ। यसका अलावा सुन्तलामा हुने फाइबरले रगतमा चिनीको मात्रा ठिक राख्न पनि मद्दत गर्छ। त्यसैले मधुमेहका बिरामीले पनि सुन्तला खानु फाइदाजनक छ। के सुन्तलाका बेफाइदा पनि छन् त? सामान्यतया सुन्तला सेवन राम्रो भए पनि अत्याधिक खाँदा यसमा भएको फाइबरले पाचन प्रक्रियामा गडबडी पनि गर्न सक्छ। त्यस्तै यसमा पोटासियम हुनाले मृगौला रोगीहरूले धेरै सुन्तला खानु हुँदैन। अत्याधिक सुन्तला सेवनले कसै कसैको दाँतमा समस्या ल्याउन पनि सक्छ। यस्तो समस्या आए चिकित्सकको सल्लाह लिनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।